With Subas Agam.
यो कथा हो, कथाभित्र दर्शन हो, बुझ्नुभयो? कथाभित्र दर्शन छ, वेदको वेदान्त। वेदान्त दर्शन सामान्य मान्छेले बुझ्दैन भनेर एउटा कथाहरू ल्याएर त्यो कथाभित्र जति पात्रहरू खडा गरेर प्रश्न उत्तर गराएर परीक्षितबाट प्रश्न गराउँदै शुकदेवबाट उत्तर दिँदै त्यो वेदान्त व्यवहार ल्याएको। त्यसैले श्रीमद्भागवत महान ग्रन्थ भयो। सजिला वेदका सजिलो दर्शन दार्शनिक कुरालाई सहज मान्छेले, सहज सामान्य मान्छेको पहुँचमा गफै गफबाट पुर्याउने शैली अपनाइयो यो पुराणमा। ती पुराण पछि लेखिएका हुन् वेदभन्दा पछाडि उपनिषदै आए। उपनिषदको व्याख्याले पनि अझै मान्छेलाई पुगेन है भनेर पुराण लेखिएका हुन्। वेदको भाषा वैदिक संस्कृत छ, अलिकति निकै पछाडि जन्मिन्छ उपनिषद, त्योभन्दा त हजारौँ वर्षपछि जन्मिन्छ श्रीमद् पुराण, किनकि पुराण मजाले छन्दहरूमा छ। ती सरल सम्पूर्ण छन्दमा, विविध छन्दमा छन् पुराणहरू। त्यो त वेदमा त छैन, कति अप्ठ्यारो छ वेदको। अनि त्यसैले मूल चाहिँ वेदै हो। वेदका कुरा बुझाउनलाई कथाहरू बुनत गरिएका छन्। कुनै कथा सत्य छन्, प्रत्येकै सत्य होइनन् भनेर पनि म भन्दिनँ। कुनै कथा बुनेका हुन्। तपाईँले कृपालजी महाराजको कथा सुन्नुभएको छ?
हजुर।
उहाँले भन्नुहुन्थ्यो पुराणका कथा सबै सत्य होइन। त्यही वैदिक ज्ञान बुझाउनलाई बुनिएका कथा हो। त्यो चाहिँ नराम्रो काम गरिस् भने त धुन्धुकारी हुन्छस् भन्छन्। अब त धुन्धुकारी नहोस् भनेर बाबुआमाले पनि चासो राख्छन्। ए भगवान्, धुन्धुकारीले कस्तो दुःख पायो, त्यसैले नानी यस्तो अपराध गर्नु हुँदैन, छोरा छोरी धुन्धुकारी जस्तो सजाय पाइन्छ, दुःख पाइन्छ, प्रेत भइन्छ भनेर सिकाउनलाई सजिलो कथा भनिदिएको हो।
ठिक। अब रासको कुरालाई धेरैले बुझ्न सक्दैनन्। रास जुन भयो, रास कुनै युवा र युवती, केटा र केटीको मिलन होइन, जीव र परमात्माको मिलन हो, या परमात्माको एउटा चाहिँ अर्कै खालको एउटा चाहिँ रास हो, लीला हो। अब यो के हो, यो बडा अद्भुत छ, यो यसको बारेमा चाहिँ अनिर्वचनीय छ। यसलाई चाहिँ बताइदिनुहोस् न हजुरको बुझाइमा।
मैले श्रीमद् भागवतमै पढेको थिएँ, यो भगवान् कृष्णले रासलीला गरेर धेरै लज्जा अनुभव हुने गतिविधि गर्नुभयो नि भनेर प्रश्न सोधिएको थियो। त्यसको जवाब के दिएका छन् त्यहाँ ऋषिले भने, होइन शुकदेवजीले भने, ठुला मान्छेले गरेका कुरा अरू मान्छेले ठिक छ भन्नुपर्छ, ठुला मान्छेले गरेका कुरा अरूले ठिक छ भन्नुपर्छ र आफूले जस्तो गर्नु हुँदैन। श्रीमद् भागवत यो लाइन त्यहीँ पढेको हुँ मैले। कुन अध्याय कुन ठाउँ म अहिले भन्न सक्दिनँ।
त्यो प्रश्नको जवाफ झसङ्ग हुने खालको छ। गल्ती गरेकै हो कृष्णले, तर त्यो हामीले गर्न पाइँदैन। ठुला मान्छेले गरेको,
या गल्ती गरेको नभनिकन चाहिँ भगवानले गरेको चिजलाई हामीले बुझ्न सक्दैनौँ, तसर्थ हामीले त्यसलाई चाहिँ
ठुलाले गरेको गल्ती पनि टिका टिप्पणी योग्य हुँदैन भन्ने नै पो छ त त्यहाँ लेखाइ।
गल्ती भन्ने नै शब्द छ।
गल्ती हो त्यो, कृष्णले गल्ती नै गरे हो। त्यो गल्ती ठुलो मान्छे महापुरुषले गरेको गल्तीलाई हामी त्यही बाटो हिँडेर फेरि रासलीला गरी हिँड्न थाल्यौँ भने हामीलाई पुलिसले पक्रेर लान्छ।
भनेपछि रासलीला भनेको ठ्याक्कै हो चाहिँ के?
अब रासलीलालाई ठुला विद्वानहरूले, दार्शनिकहरूले अलिक गम्भीर अर्थमा लिँदा परमात्मा र आत्माको मिलन भनेकै छ। अब भगवान् कृष्ण परमात्माको प्रतीक, गोपीहरू आत्माका प्रतीक। आत्माहरू सचेत आत्मा, सचेत आत्माहरू सधैँभरि परमात्मातिर आकर्षित हुन्छन्। सचेत आत्माहरू बोधिसत्व, बोध तत्त्व भएका आत्माहरू। अनि ती परमात्माले आओ मतिर आओ भनेर ती सचेत आत्मालाई आह्वान गर्दा ती सचेत आत्माहरू नजिकिन्छन्। भगवान्ले बंसी बजाउनु यो पनि आह्वान हो, बंसी बजाउनु नै आह्वान हो। आह्वान हुँदा सचेत आत्मा भएका ती गोपीहरू हामफाल्दै जान्छन्। घरका घर व्यवहार छोराछोरी श्रीमान सबैलाई त्यागेर जान्छन्। अब उनीहरूमा कृष्ण भरभराउँदो तन्नेरी, उनीहरू पनि तरुणीहरू छन्। उनीहरूलाई त्यो परमात्मालाई छुन पाए हुन्थ्यो, त्योसँग आलिङ्गन गर्न पाए हुन्थ्यो, त्योसँग जति सक्दो नजिक हुन पाए हुन्थ्यो। यो नजिकिने रहर, आत्माको परमात्मासँग नजिकिने रहर नै रासलीला हो। तर अब त्यो रासलीला त्यो समयमा भयो, अब यो समयमा हुँदैन भनेपछि त त्यो त अप्ठ्यारो गतिविधि भएन, त्यो त अप्ठ्यारो गतिविधि भयो नि, नक्कल गर्न नसक्ने गतिविधि भयो।
आयुर्वेदमा चाहिँ एउटा उपचार गर्ने एउटा विशेष खालको कुरा रहेछ कि जुन दिनमा रास भएको छ नि त्यो शरद पूर्णिमाको रात, अब वर्षमा एकचोटि आउने चिज। अब शरद पूर्णिमाको रातमा गौशालाहरूमा जो प्योर हाम्रा नौमुठे गाई हुन्छन्, देशी गाई भनौँ, नौमुठे गाई भनौँ, आछामे गाई भनौँ, जुन हामीलाई जुन त्यो जर्सी होइन, नबिग्रिएका ओरिजिनल गाई,
बसेको आसामका गाई हुन् होइन, आसामै गाई एकदम लोकल
ती गाईले त्यो तपाईँको चाहिँ रातमा गरेको जुन फेरेको जुन गहत हुन्छ नि, पिसाब हुन्छ नि, त्यो गहत चाहिँ विशेष खालको ऊर्जाले भरिएको हुँदो रहेछ भन्ने खालको चाहिँ प्रमाणित भएको छ। त्यो रातमा सङ्कलन गरिएको जति गहत हुन्छ नि त्यो दिनभरि नै, त्यो शरद पूर्णिमाको दिनभरि नै सङ्कलन गरिन्छ। राति चन्द्रमालाई देखाएर त्यो गहत राखिन्छ र त्यो गहत चाहिँ त्यसपछि त्यसलाई चाहिँ त्यो छानेर आँखामा राख्दा ज्योति राम्रो भएको र विभिन्न तरिकाले इभन खिर पनि बनाएर राति राख्ने चलन अहिले पनि नेपालमा छ। र त्यो चन्द्रमा, त्यो शरद पूर्णिमाको चन्द्रमामा विशेष खालको ऊर्जा भएको कुरा प्रमाणितै भएको छ। आयुर्वेदले पनि त्यसलाई चाहिँ स्वीकार गरेको रहेछ। मतलब त्यो रात जुन छ शरद पूर्णिमाको रात विशेष त विशेषै रहेछ।
हो। अब आकाश सफा हुन्छ, शरदको आकाश सफा हुन्छ, पूर्ण चन्द्रको तेज बढी हुन्छ। यी दुईटा कुरो त अरूभन्दा फरकै भइहाल्यो, किनभने तुवालो पनि हुँदैन, बादल पनि हुँदैन, त्यसै आकाश सफा।
भइहाल्यो।
त्यसैले सबैले शरद पूर्णिमालाई बढी महत्त्व दिइआएकै कुरो हो। अब त्यसमा अरू थप गुणहरू के के छन् त्यो सम्बन्धी अध्ययन गर्नेहरूले भन्ने कुरो हो, सबै कुरो एउटैले भन्ने कुरो पनि भएन।
हजुरले चाहिँ भागवत को बारेमा अध्ययन गर्दा जस्तो कतिपय संस्कृतका शास्त्रहरूमा क्षेपक लागेको कुराहरू पनि आउँछ, पछि थपिने कुराहरू, अरूले क्षेपक नबुझ्नेले चाहिँ सब चाहिँ शास्त्रमा समय बग्दै जाने क्रममा विभिन्न कुराहरू थप्दै गइयो जुन वास्तवमा चाहिँ ओरिजिनलमा थिएन, त्यो क्षेपक भनिन्छ त्यसलाई। त्यसरी चाहिँ शास्त्रहरूमा चाहिँ विभिन्न कालखण्डमा चाहिँ नचाहिने कुराहरू, समय अनुकूल कुराहरू थपिने घटाइने पनि हुन्छ भन्ने कुरा छ। अब हजुरले कस्तो पाउनुभयो भागवतको जुन ओरिजिनालिटी छ, पुरानो समयमा लेखिएको जुन ओरिजिनल भागवत छ त्यसमा क्षेपक लाग्यो कि लागेन होला, कतिको समयअनुसार चाहिँ त्यसलाई चाहिँ टेढोमेढो बनाइयो कि बनाइएन होला
बनाइदो रहेछ।
है?
नेपाल शब्द उल्लेख भएका पुराणहरूबाट ती श्लोकहरू झिकेर प्रकाशित गरेका जानकारी मैले पाएको छु। भारतमा नेपालको महिमा वर्णन नहोस् भनेर।
जस्तो उहाँको कुरा आउँछ नि हाम्रो बालसन्तजी, बालसन्तले पनि यसमा धेरै ठुलो रिसर्च गर्नुभएको छ नि कि चाहिँ नेपाल महात्म्यबाट नेपालको बारेमा धेरै कुराहरू हटाइएको र भारतमा त्यो हजुर त्यही भन्दै हो।
हो, म त्यही त भन्नुभएको छ, त्यही मैले। अनि यो छेपाकै कुरो त हो नि, त्यो राम्रा कुरा हटाइदिएर अरू कुरा जसले हटाउँछ त्यसले थप्छ पनि क्या, जसले हटाउँछ त्यसले थप्छ पनि।
ठिक
त्यसैले यो संसारमा सबै असल छ मान्छे छैनन्, खराब पनि छन्। खराबहरूले आफूले जाने अनुसारको काम गर्छन् है, खराबले आफ्नो चरित्र देखाउँछ, त्यसैले देखाए, खराबले देखाए, छेपक लेखे, राम्रा कुरा मेटाए, नराम्रा कुरा थपे। यो चोर त सबै ठाउँमा हुन्छ नि त, आउँछ उसलाई मन लागेको कुरो लान्छ।
ठिक
अझ त टिभी लान पनि छोड्यो अरे, पैसो र सुन बाहेक लान पनि छोडिसक्यो अरे। चोर पनि विकसित हुँदै गयो।
हो। अन्तमा नाम सङ्कीर्तनको कुरा, भगवान नाम जपको कुरा, यो विषयमा चाहिँ अब हजुरले बडा एउटा स्पष्ट रूपमा अध्ययन गरेको, कतिपय कुरामा चाहिँ आँखा खोलेर नै अध्ययन गर्ने हजुरको स्वभाव छ। हजुरले चाहिँ एकदमै अन्धविश्वासी भएर पनि बोल्नुहुन्न, हजुरले एकदम पारदर्शी तरिकाले बोल्ने भएको हुनाले हजुरलाई मैले यो सोध्न चाहेँ। नाम जपको कुरा, नाम सङ्कीर्तनको कुरा, भगवानको नामको भजन कीर्तनको कुरा, यो कुराभित्र विज्ञान के छ, यसले भक्ति कसरी फलीभूत हुन्छ, भगवानको नाम जप गर्नुमा त्यसको विज्ञान के हो, हजुरले कसरी बुझ्नु भएको छ यसलाई?
नाम जपेर मात्रै मुक्ति हुँदैन, मन शुद्ध भयो भएन,
चरित्र।
मन शुद्ध हुनु पर्यो। गुरु कृपाल महाराजजीले भनेको छ, तपाईँ कति दिनसम्म साधना गराउनुहुन्छ, तपाईँलाई यो भक्त सज्जन छ है भनेपछि तपाईँ आफ्नो ज्ञान दिनुहोस् न, किन ढिलो गर्नुहुन्छ भनेर कसैले सोध्यो। उहाँले त्यसको जवाफ के गरिदिनु भयो भने, तिम्रो भाँडो फोहोर छ, घिनलाग्दो छ, त्यो फोहोर भाँडोमा म पवित्र कुरो हालिदिएँ भने त्यो पवित्र कुरो पनि फोहोरै हुन्छ। अनि मैले तिमीलाई पवित्र कुरो दिनै सकिनँ, मैले पवित्र कुरो हालिदिएँ भने पनि तिम्रो भाँडोको कारणले गर्दा त्यो फोहोरमा बदलिन्छ।
त्यसै कारण तिमीले पहिले आफ्नो मनलाई पवित्र गर, लामो साधनाबाट मनलाई पवित्र गर, अनि मात्रै गुरुले ज्ञान दिन सक्छ। तुरन्तै ज्ञान दिँदैन गुरुले, लामो साधना गराउँछन्। त्यो साधनाबाट तिम्रो मन एकोहोरिन्छ। यो विषय अनि केही होइन है, विषयमा मात्रै लोभिएर बस्नु हुँदैन। विषयले हामीलाई कहीँ पुर्याउँदैन। कति पुस्ता अगाडि बिते हाम्रा, खै को हुन् हामीलाई थाहा छ। कसले लडाइँ गरे यसो 200-400 राजा भए, ती बाहेक त केही पनि थाहा छैन हामीलाई। तपाईँकै पुस्ता लाखौँ बिते, मेरै पुस्ता लाखौँ, के थाहा छ हामीलाई? हामीलाई 4-5 पुस्ताभन्दा उताको नाउँै थाहा छैन। त्यही जीवन त बाँच्ने भयौँ नि हामी, त्योभन्दा अर्को जीवन त बाँच्ने भयौँ। त्योभन्दा अलिकति फरक हुने हो भने भगवान्प्रति आस्था राखेर, आस्था भन्ने शब्द पनि के रहेछ भने श्रद्धा गर्दा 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 लामो समय श्रद्धा गरेपछि आस्था विकास हुन्छ। पहिले श्रद्धा गरेर अनि पछाडि मात्रै आस्था विकास हुन्छ। अनि त्यो भगवान्प्रति आस्था विकास भइसकेपछि समर्पण पैदा गर्नलाई नाम कीर्तन सहयोगी अझ गर्न फुर्सद छैन, कसरी रोजी रोटी कमाउने, अनि त्योबाट अलिकति उब्रियो भने त्यसमा अझै थप्ने अझै थप्ने, कहिल्यै नअगाउने, भौतिक साधनले तृप्ति कहिल्यै हुँदैन। त्यसैले अब के गर्ने त, मान्छेलाई के गरी शिक्षा दिने भन्दा यसो नाम त सम्झ। यो नारायण पोखरेल पण्डितले भन्नुहुन्थ्यो, मुखमा राम हातमा काम भन्नुभएको थियो। मैले उहाँको प्रवचनै सुनेको, हरेक मान्छेले मुखमा राम भन्ने हातमा काम भन्ने। हाम्रो एउटा छ नि, मुखले राम राम पछाडि चाहिँ छुरी झस्ने भन्छ नि, त्यो छुरी झस्ने चाहिँ हटाउन सक्नु पर्यो क्या। त्यो राम किन भन्न लागेको भन्ने छुरी झस्ने संस्कारबाट अलग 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 हुँदै जाओस् र पूर्ण रूपले छुरी झस्नु हुँदैन
साह्रै सुन्दर
भन्ने। त्यसैले कहिले दिन एकजनाले बिहान उज्यालो भएदेखि बेलुका आधा रातसम्म ओम नमो भगवते वासुदेवाय अथवा राम नाम लियो, के मुक्ति हुन्छ त? हुँदैन। एक दिन बिहानदेखि बेलुकासम्म लिएर मुक्ति हुँदैन। उसले त जीवन नै त्यही बाटोमा लगाउनु पर्छ, जीवन नै त्यही बाटोमा लगाउनु पर्छ। मैले ओशोले भनेको एउटा कथा खुब मन परेको छ मलाई। दुईजना तपस्वी साधुहरू तपस्या गर्दै थिए। एउटा कहाँ गएछन् भगवान्, होइन ठुला ऋषि, नारद जस्तै कुनै ऋषि, भगवत शक्ति भएका ऋषि, के छ भन्दाखेरि गुरु मुनि म अब कति वर्षमा भगवान्को दर्शन पाउँछु भनेछ। यो तिमी जुन वृक्षको फेदमा बसेर तपस्या गरेका छौ त्यो वृक्षमा कति पात छन् त्यति वर्ष पछाडि तिमीलाई भगवान्को दर्शन मिल्छ। लाखौँ पाप छन्, लाखौँ पाप छन्, लाख वर्षपछि पाइने भयो। हताश भएछन् ती तपस्वी, खिन्न भएछन्। अनि त्यहाँबाट हिँडे, अर्को तपस्वी कहाँ फरक गर्दा गए, फेरि सोधे के छ कसो छ, म भगवान्को दर्शन मलाई कहिले मिल्ला? यो आकाशमा जति तारा छन् त्यति वर्षपछि। ए अब त कहाँ धेर छ र, अब निश्चित त भइसकेछ नि। त्यो तारा गन्तीको अवधिको वर्ष सकिएपछि त मैले पाइहाल्ने।
मा त सकिने भयो।
नाच्न थाल्यो, किन नाचेको भने अब धेर रहन्छ भगवान्को दर्शन गर्ने म्याद।
ए ल तिम्रो अहिले नै तिमीले भगवान्को आशीर्वाद पायौ, अब तिमी भगवान्को दर्शन लायक भयो, अहिले नै भयो। त्यो हो समर्पण। उसको समर्पणले आत्मविश्वास थियो, अब त्यस्तो भएपछि उसले पाइहाल्यो। अब त्यो अर्को चाहिँ आत्मविश्वास भएन, ऊ कालियो। कालिने मान्छे त्यो 24 घन्टा कीर्तन गर्ने मान्छे कालिन्छ क्या। यति भित्रमा भए म केही पाइहाल्छु, त्यति भित्रमा पाइनँ भने यो काम गर्ने नै होइन, यो काम गर्ने नै होइन भन्छ। त्यसैले यो सजिलो होइन। समर्पणको भयानक। एउटा मेरो साथी फेसबुकमा लेख्नु भएको छ, मैले चाहिँ भर्खरै पढ्न पाएँ। उहाँ ठुलो विद्वान, किताब पनि लेख्नु भएको छ। अनि उहाँलाई अध्यात्ममा मन लागेको थियो। अनि गुरु खोज्दै जाँदा एकजना गुरु पाउनुभयो। अनि उहाँले तिमी आफ्ना गल्ती सबै लेखेर मलाई देऊ त भन्नुभएको छ। सबै मेरो जीवनमा यस्ता यस्ता गल्ती छन् है भनेर दिनुभएको छ। पछि यही आर्यघाटमा एउटा आगो बालेर चिता जस्तो भनौँ, त्यो दोषपत्रहरू सबै आगो लागेका छन्। त्यहाँ अरू अरू पनि थिए साधना गर्न चाहने भक्तहरू अथवा शिष्यहरू। त्यो दोषपत्र आगो लागेपछि आएको धुवाँ अत्यन्तै दुर्गन्धित थियो अरे, लास गनाए जस्तो डर आउने दुर्गन्ध जस्तै थियो अरे। त्यो जलिसक्यो अरे, शरीरमा बेग्लै अनुभूति भयो अरे,
आहा,
बेग्लै अनुभूति भयो। के भयो के भयो, म त हलो भयो, शान्त भयो भनेर लेख्नु भएको छ। 2 वर्ष अघि लेखेको छ। कसो कसो मैले हिजो हेरेँ, मैले आज अगाडि केही जानेकै रहन्छ, अब पो म जान्ने बाटोमा लागेँ भन्नुभएको छ। त्यस्तै मैले पनि यो श्रीमद्भागवत लेखेँ, मैले केही जानिनँ। यसले मलाई मर्नुभन्दा अगाडिसम्म पनि भगवान्प्रति आस्था प्रकट गर्न मैले सकेँ भने, सकिरहेँ भने मैले अलिअलि बुझेको अर्थ भयो। नभए यो अध्यात्मको संसार यति फराकिलो छ, कसले मैले बुझेँ भन्छ, बुझेँ भनेर साध्यै छैन।
साध्यै छैन।
मलाई नै उहाँ जगद्गुरुले तपाईँले कसरी जगद्गुरु हुनुभयो भनेर सोधेँ मैले। मसँग राम्रो सम्बन्ध थियो 12-13 वर्ष अगाडि नै। अनि उहाँले यो यो कारण भयो पाएँ। त त्यहाँ त्यति भन्दा भने उहाँले अरू जो पाए त्यही मान्छे जगद्गुरु लेख्छन् ती सत्य होइनन् बाबु भन्नुभयो। त्यहाँ पनि अलि अरूलाई नपत्याउन त मन लाग्दो रहेछ नि, हो कि? अब म भन्छु त्यहाँ पनि अपूर्णता छ, पूर्णता अरूमा दोष देख्न पाइँदैन, होइन?
सत्य।
गाह्रो छ यो अध्यात्मको ज्ञानको परिपूर्णता यति अथाह छ, कसैले मैले जानेको छु भन्छ भने पनि त्यो सबैभन्दा ठुलो अज्ञानी हो। अब जम्मा जम्मी भगवान्को नाम मात्रै जपेर केन्द्रित भएर समर्पित हुन्छ भने त्यसैले जित्यो बरु। किन भन्दा त्यसले अरू जान्नु परेन क्या, जानेर साध्य भए जानेर सकोस्।
परेन।
के पढ्नुहुन्छ त भने झाडा वेद पढ्नुहुन्छ कि, ती कतिवटा उपनिषद छन् ती पढ्नुहुन्छ कि, 18वटा पुराण पढ्नुहुन्छ कि। पुराणमा पनि त्यहाँ मैले एकवटा यस्तो श्लोक भेटेँ जहाँ 17वटा शब्द छन्। कस्तो भने लोभ, दया, धर्म, उपकार यस्ता शब्दहरू 17वटा। ए बाबा चाहन्छु नै कविले त यो लेख्न सक्ने कुरो त होइन त।
यो त 17 शब्दलाई एउटा श्लोकमा आबद्ध गरेर राख्नु भनेको कुन कविले सक्छ त? अहिले एउटा नेपाली कविलाई त यो मिलाएर लेख, तिमी महाकवि रहेछौ भन्नु सक्छन्? सक्दैन। यो श्रीमद्भागवत लेख्नु नै पनि सामान्य क्षमता होइन, यो एक किसिमले विशिष्टै क्षमता हो। तर यहाँ पनि यही गल्ती छन्। उदाहरणको लागि तपाईँलाई अलिकति भन्दैछु, यो भूमण्डलको वर्णन त ठिक छैन नि। आज हामी देखेका पुगेका ठाउँहरूको वर्णन छ नि यहाँ, त्यो त गल्ती छ, एउटा त्यो गल्ती। अर्को 24वटा गुरु, 24वटा गुरुमा कुमारकोटीलाई पनि गुरु मानिएको छ। किन कुमारकोटीलाई गुरु मानिएको छ भन्दा भित्र किराहरू लगेर राख्ने अनि घुँ घुँ कराइरहने गेटमा बसेर, पुवालको छेउमा बसेर, अनि त्यो किराहरूमा पनि त्यही घुँको सचेतना प्रवाह गरेर उनीहरू पनि कुमारकोटी बन्छ भन्ने यो सरासर झुटो हो, 100% यो झुटो कुरो हो। मैले फुटाएर हेरेँ कुमारकोटीको, हेरेँ भित्र यति कान्छी अम्लाको टुप्पा जस्तो हरियो फुल रहेछ कुमारकोटीको फुल। अनि किरा किन लगाएर छ भन्दा त्यो फुल फुटेपछि जन्मने जुन बच्चा हो त्यसले खानु पर्यो, खानेकुरा। किरा त मरिहाल्यो नि, लगेर थुपारिदिया किरा बाँच्छन्? तपाईँ आफै भन्नु न, बाँच्छ? अहिले नै तपाईँको त्यो गुण भत्काएर हेर्नुहोस् त, सुकेर किक्रीको परिसकेको हुन्छ, कहाँको कुमारकोटी भन्छ त्यो? हिजो पनि बनिया होइन, तर त्यो घुँ गरेपछि पक्कै यही हो भन्ने एउटा अर्थ लाग्यो। यसको मतलब पुराणमा सबै कुरो सत्य भयो त? भएन नि। त्यही हुनाले कृपालु महाराजजीले भन्नुभयो गल्ती छ, 60,000 छोरा भनेको छ, 60,000 छोरा एउटा मान्छेको हुन्छ? मैले यो लेख्ने तल 60,000 धर्मपुत्र राखेँ भन्ने, जनताका गरिबका छोराहरू ल्याएर धर्मपुत्र राखिदिए, 60,000 छोरा पत्याउँछ चाहिँ यही सामान्य जीवन बाँचिरहेको मान्छे भनिएको छ, अनि छोरा चाहिँ 60,000 अरे, श्रीमती चाहिँ एउटै अरे, त्यो मिलेन नि। त्यसैले यसको आवरण मात्रै हेरेर अन्धविश्वासमा पर्नु हुँदैन। आवरण हेरेर गहिराई चाहिँ के छ भने यसमा भन्न खोजिएका गुह्यतम ईश्वर, आत्मा, परमात्मा, ब्रह्म, सच्चित अहङ्कार आदि जस्ता कुराहरूको बुझ्ने, त्यसबाट मुक्त हुने, सन्मार्गमा लाग्ने काममा यो किताब प्रयोग गराउन खोजिया हो लेखकले। लेखक भगवान त होइन नि, लेखकले त भगवानको कुरो पो लेखे त, व्यास त भगवान त होइन नि। व्यासभन्दा जान्ने त व्यासकै छोरा हो नि त, शुकदेवजी नै हो नि व्यासभन्दा जान्ने त।
सुखदेव।
त्यसैले यो पुराणमा थुप्रै फरक। अब एउटा फल खाँदा छोरो जन्मिन्छ भन्ने, अहिले पत्याइदिनु त हामीले सजिलै, गोकर्ण जन्मिए फल खाएर पत्याइदिनु त, कुन चाहिँ गाईले बाछै पो जन्माउँछ त होइन? फल खाएर मान्छे त जन्माउँदैन, लामो कानमा आयो मान्छे भनिरहेको छ होइन?
लामो।
मान्छे त मान्छे भयो नि, सबै त बोल्छन् अनि मान्छे नभएर गाईको बाछो त होइन।
भएन भनेपछि के होला त कुरा?
अब त्यो एउटा नहुने कुरो माग्नु हुँदैन। जुन गोकर्णको बाघले नहुने कुरो मागिदिएर सन्तान छैन भनेर एउटा साधुले ज्ञान र अनुभवको आधारमा भने उसलाई ढिपी चाहियो, ढिपी गरे।
भने मलाई
ढिपी गर्दाखेरि श्रीमतीलाई दिनुपर्ने गाईलाई दिएर भद्रगोल भयो। त्यही भद्रगोल भयो कि भएन त्यो पनि थाहा भएन। त्यो मुला फटा मरेपछि कुनै कथा नै सकिएको एउटा भयानक ज्ञानी मान्छे त पैदा भयो नि। भने उनले जुन ढिपी गरे त्यो त उसलाई पनि थाहा थिएन। जुन गुरुले यो फल खाएर त सन्तानको बाउ बन्न त भनेर भन्दा यो मान्छेको चाहिँ गोकर्ण जन्मिन्छ भन्ने त उसलाई कहाँ थाहा थियो त? त्यो जोगीलाई के छनक दिएको छ त? लैजा लैजा तेरो सुपुत्र जन्मिन्छ त भनेको थिएन। नहुने कुरो मागिस् त्यही पनि लैजा भनेर दिएको। त्यस्तो क्षमता थियो भने त्यो जोगी आफै खान्थ्यो र आफै सन्तान जन्माएर गोकर्ण जस्तो सन्तान पैदा गर्थ्यो नि। ऊ आफू चाहिँ आफूलाई नगर्न सक्ने, अर्कालाई गर्न सक्ने, मन त आफूलाई नसक्ने अर्कालाई गर्न सक्ने। यो श्रीमद् भागवतलाई प्रचार गर्ने आधारको रूपमा पनि यो कथाहरू बुनेका हुन्छन्।
भनेपछि कुरा के देखियो भन्दा अब त्यही भएर सोझो भएर इमान्दार भएर र चाहिँ एकदमै त्यो कञ्चन बच्चा जस्तो बनेर भगवानको सङ्कीर्तन गरेर आफ्नो चरित्रलाई शुद्ध गराउनेतिर लाग्ने हो भने चाहिँ प्राप्त हुँदो रहेछ।
हुन्छ,
र अघि हजुरले भने जस्तो ठुलाले गरेको कुराको पूर्ण रूपमा हामीले बुझ्न नसकौँला या त्यसलाई व्याख्या गर्न नसकौँला या त्यसको वास्तविक अर्थ के हो बुझ्न नसकौँला। त्यसले गर्दा त्यो चिन्तन गरेर या टिका टिप्पणी गरेर दोष प्राप्त गर्नु पनि भन्दा सोझो भएर इमान्दार भएर आफ्नो आफूभित्र काम गर्ने, आफ्ना चाहिँ गलत बानीहरूलाई सुधारेर आफूभित्र काम गरेर आफूलाई चाहिँ सुधार्दै जाने हो भने प्राप्त हुन्छ भन्ने कुरा रह्यो।
हामी हिन्दू हौँ, सनातन धर्मी हिन्दू। सनातन धर्मी हिन्दूले ब्रह्मा विष्णु महेश देवीलाई मान्छ, अनि त्यसबाहेक प्राकृतिक देवी देवता सबैलाई मान्छ। सूर्य, चन्द्र, नदी, पहाड सबै प्राकृतिक देवता हुन्, प्रकृतिमा छन्, देखिन्छन्। यी सबैलाई हामीले देवको स्वरूपमा मान्छौँ। अब अहिले पनि सूर्यको किरणले भिटामिन डी प्राप्त हुन्छ, चन्द्रमाको किरणमा एउटा शान्तिदायी तत्त्व छ, प्रतीक नै हो हाम्रो। भने हामी प्रकृति पूजक पनि हौँ। हामी वायुलाई पूजा गर्छौँ, जललाई पूजा गर्छौँ होइन। भने हामीलाई हाम्रा पुर्खाहरूले माटो, हावा, पानी, जल, पहाड, धरती सबैलाई सम्मान गर्नु, मर्यादा गर्नु भनेरै सिकाएको हो। अनि गृहस्थी जीवनमा आएका अतिथिलाई सेवा गर्नु, माग्न आउने अतिथिहरूलाई दिनु, कमाउनु, खानु, पेसा मजाले गर्नु, त्यो पेसामा अर्कालाई नरुवाउनु, अर्कालाई नरुवाउनु, पेसा गरेर खानु, दुःख पाएलाई माया गर्नु, भगवान्लाई नाम सम्झिनु। योभन्दा बढी बाटो धेर हिँड्न थाल्यो भने हिँड्दा हिँड्दै सगरमाथा जाँदाखेरि बाटोमा मरिन्छ। त्यो बाबा पनि पुगिएन, बाटोमा चिप्लिएर मरेका हामीले सुनेकै छौँ। त्यस्तै हुन्छ। यो हजारमा होइन लाखमा एकजना अलि एकोहोरा हुन्छ। एकोहोरिएर गहिराइमा पुगेर के के बुझ्छन्, के थाहा पाउँछन्। मैले शिवपुरी बाबाले एउटा राम्रो गाई रहेछ, एउटा धनी राणाले मलाई यो गाई देऊ, म तिमीलाई तिनवटा गाई दिन्छु भनेछ। त्यो बसितको नन्दिनी जस्तो क्या। अनि उहाँले दिन चाहनु भएछ, लुटेर लगेछ। ठ्याक्कै विश्वामित्र लगे जस्तै त्यो गाई लगेछ त्यो राणाले। उहाँलाई अत्यन्त क्रोध जागृत भएछ। त्यत्रो साधु हो कि सन्त जागृत भएछ, शराब दिनुभएछ। हप्ता दिन नमरो थियो।
पछि किताब लेख्नु भएको उहाँले पढ्दाखेरि मैले गल्ती गरेँ, मैले क्रोधमा आएर श्राप दिनु हुँदैन थियो, श्राप दिएँ। त्यस्ता महान सन्तहरूमा त भौतिक लोभ लालसा सँगसँगै बाँचिराखेका छ, क्रोध सँगसँगै सशक्त बनिराखेका छ भने भन्नुहोस् तपाईँ, म कति कहाँसम्म पुगौँला भन्नु, मैले कहाँसम्म के किन पुग्छु भन्नु। सबैभन्दा ठुलो कुरो अर्कालाई नरुवाउनुहोस्। मानव धर्म आउने पाहुना माग्ने याचकहरूलाई भएको सकेको दिनुहोस्, त्यति दुईटा काम गर्दा आफू बाँच्नुहोस्।
हो,
अब हिंसा नगर्नु नै बेस है, हिंसा नगर्नु नै बेस।
साह्रै सुन्दर।
अब रामचन्द्र मृग खानुहुन्थ्यो, अब सिकारै पनि गर्नुहुन्थ्यो। त्यसैले पुरानो जीवनमा सिकार खेल्नु सिकार खानु अपराध मानिएन।
भगवान रामले भन्नुभयो
होइन, रामले सिकार खायो होइन त, मृग मारेर खाएको होइन, जङ्गलमा जाँदा
खाएको भनेर उल्लेख छ।
खाएको छ, रामायणमा छ मृग खाएको। राजसी जीवन हो नि त, यहाँ राजसी जीवनशैली हो नि त उहाँहरूको।
म अन्तमा अहिले त्यही प्रश्नमा आउनेवाला थिएँ। हो, क्षत्रिय।
कृष्णको चाहिँ गोठालो गरिबको जीवनशैली हुन त अब धनी नै थिए अरे भन्दा भन्दै पनि
लाखौँ गाई थिए अरे।
वृषभानुका चाहिँ लाखौँ, उहाँका चाहिँ हजारौँ गाई, यो के अरे नन्द बाबाका चाहिँ। तर पनि धनी, तर कति ठाउँमा त अब त्यो वन नगई नछोड्ने, आउने दैसरी खाने, यस्तै यस्तै त्यो सामान्य हैसियतको जीवन त देखाएको छ, त्यो राजसी जीवन त देखाएकै छैन।
देखायो। पछि पछि उहाँ देखायो नि त,
पछि द्वारकामा देखाएको हो।
द्वारकामा देखायो।
तर यहाँ बाल्यकाल जुन हुर्किँदा त
एउटा ग्वाला नै देखायो।
एउटा सानो गोठालो देखाएको छ। अनि त्यो रामायण महाभारतको पात्र यो के कुन्तीको जेठो छोरो,
ए दुर्योधन,
कुन्तीको जेठो छोरो युधिष्ठिर पहिलेको अर्को
ए युधिष्ठिर, ए कर्ण, कर्ण, कर्ण।
कर्णले भनेछन् मैले के अपराध गरेको थिएन, मैले जन्मिने बित्तिकै मलाई चाहिँ नदीमा बगाइयो, एउटा गरिबका घरमा पुगेँ, मैले के अपराध गरेको थिएँ भनेर मलाई सबैले हेपे, तल्लो जातको भने।
मलाई नदीमा बगाइदिनु।
कृष्णले भन्नुभएको छ। अब मैले के अपराध गरेको थिएँ त? मेरो त जन्म नै जेलमा भयो, जन्माउने आमा पनि मलाई दुध खुवाउन पनि ऊ तयार भएनन्, मैले त आमाको दुध पनि खान पाइनँ, अर्का घरमा गएर गोठालोको जस्तो जीवन बिताएँ, गाई हेरेर मैले के अपराध गरेको थिएँ? दुईटैले आपसमा गफ गरा क्या भने कसको जीवन त्यो अवस्थाको कर्ण महाभारतको महान
योद्धा।
योद्धा भन्नु, त्यो अवस्थाको कृष्ण है यसरी हुन त अब कृष्णलाई त्यहाँ अलिक उनै गरेका छ, जेलमा पनि अस्तित्व बोधै गराएर जन्म लिएको भन्ने कुरो पनि छ, अथवा गर्भैबाट नजन्मिएको भन्ने कुरा पनि छ। त कर्णको त त्यो होइन। अनि कुन भाग्यले ऊ त्यो भयो त त्यसो भन्ने हो भने भाग्यले भन्ने कुरो होइन, समर्पण थियो कर्णको क्या, समर्पण थियो। जे जे सिकेको थियो, जे सुकै होस् म दान दिन्छु भनेर बसिएको थियो। त्यसैले यो अध्यात्ममा लाग्ने मान्छेहरू समर्पित बन्नुपर्छ, अत्यन्त सशक्त भाव हुनुपर्छ, समर्पणको भाव।
हजुरले रामायणलाई पनि अनुवाद गर्नुभयो र कम्प्यारेटिभ स्टडी गर्नुभयो, तुलनात्मक अध्ययन गर्नुभयो।
त्यो पनि गर्ने।
रामायणको तुलनात्मक अध्ययनलाई अलग्गै एउटा चाहिँ अङ्कमा मजाले बसेर कुरा गर्न मलाई पर्ला जस्तो मलाई लागेको छ कुनै दिन। फेरि पनि अब सारांशमा अन्तमा चाहिँ हजुरले चाहिँ हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
उदाहरण सुन्न धेरै मान्छे मन गर्छन्, जान्छन् निम्ता गरेका ठाउँमा, एक दिन अलिकति कथा सुन्छन्, घरमा बितो बिग्रो छ भनेर दौडेर आउँछन्। के सुन्नु, के बुझ्नु, कथा कहाँ पुग्या हुन्छ, त्यो अलिकति सुनेर कति जान्नु, सुने सुने जस्तो मात्रै हो। त्यही नहोस् भनेर वास्तविक कथा नै मान्छेले अलि सुरुदेखि अन्त्यसम्म पढ्न सकुन् भनेर नै मैले यो किताब, त्यही यो किताब मैले लेख्नुको कारण सरल भाषामा सबै आफैले बुझेर पढुन्, अन्त गएर टुक्रा टुक्री सुनेका भरले मैले सुनेको छु भन्ने अवस्था नआओस् भनेर नै यो लेखेको हुँ। अब खोजी गरेर पढ्न पाइन्छ। अनि हामी ईश्वर, त्यसमध्ये पनि भगवत सत्ताप्रति बढी आस्थावान छौँ। त्यो शक्तिका प्रतीक कहिले राम, कहिले नारायण, कहिले श्रीकृष्ण आउनुभयो। उहाँहरूले प्रति हाम्रो युग अनुसार हाम्रो भक्ति श्रद्धा चलिरहन्छ। तर एउटा विभेद, भेदभाव, तल्लो जात माथिल्लो जात, पानी अचल चल, यस्ता विभेद यो हुनु हुँदैन। यो वेदमा पनि छैन यो व्यवहार। पुराणमा कतै कतै झलक झुलुक पाइन्छ। पुराणको कथा अलिक व्यवहारिक जीवनलाई पनि अलिअलि मिसाएको छ। धेरै त राजाहरू नै कथा छन्, तर पनि काहीँ काहीँ थोरै गरिबहरूका कुरा पनि चित्रण आउँछ। र दार्शनिक पक्ष नै हो, अलिकति बुझ्नुपर्ने, बुझ्न गाह्रै हुन्छ। थोरै जानेर टुङ्गो लाउनु भनेको चाहिँ ईश्वरप्रति आस्था राखेर गृहस्थ जीवन बाँच्नु, कमाइ धमाइ गरेर सन्तान हुर्काइ बढाइ गरेर बाँच्ने, मन ईश्वरप्रति समर्पण राख्ने, यिनै यति नै कुरा नै श्रीमद् भागवतले पनि भन्न खोजेको हो। यसैमा हामी मन केन्द्रित गऱ्यौँ भने हाम्रो जीवनको लक्ष्य पुरा हुन्छ।
धेरै
लक्ष्यका त सीमा छैनन्, र आध्यात्मिक लक्ष्य पुरा हुन्छ।
बिल्कुल बिल्कुल, धेरै धेरै धन्यवाद गुरुदेव। आज हजुरसँग बसेर यसरी संवाद गर्न पाइयो र भगवानको बारेमा कुरा गर्न पाइयो, भागवतको बारेमा कुरा गर्न पाइयो। सम्भव भएछ भने फेरि हजुरले गर्नुभएको रामायणको तुलनात्मक अध्ययनको पनि एकचोटि बसेर रामायणलाई केन्द्रमा राखेर पनि कुरा गरौँला। आजको लागि समय दिनुभयो, धेरै धेरै आभारी छु।
धन्यवाद। मैले पनि आफ्नो मनका कुरा श्रोतावर्ग समक्ष राख्न पाएँ, मलाई पनि खुसी लागेको छ। अनि यो वातावरण तपाईँले मिलाइदिनु भएकोमा स्वधर्म टिभीलाई समेत धन्यवाद दिन्छु।
र बिल्कुल धेरै धेरै धन्यवाद। र हजुरसँग अन्तर्वार्ता गर्न भनेर हजुरले नै पढाउनु भएको विद्यार्थी रोमन अधिकारीजीले चाहिँ भन्नुभएको थियो, म उहाँलाई पनि सम्झिन चाहन्छु। धन्यवाद, हजुरले चाहिँ यो रिकमेन्ड गरेको हुनाले आज उहाँसँग भेट हुन पाएँ। हुन्छ गुरुदेव, हस्, कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, श्री राधे।
The Secrets of Life with Subas Agam.